खै देखाउनुहोस् त, आइफोन 16 प्रो 17 होइन? Oh my God. Study in Japan and Korea. तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ अब फेरि यो पिकअप अचार चाहिँ अब जुन हामीले अब यहाँ चाहिँ हाम्रो यो फ्राई हुनको लागि चाहिँ रेडी भइसकेको छ।
चाक खोल्छु कि पिरो पुग्दैन। हामीले पिकअप अचारको फलोमा चाहिँ 100K पुगेपछि हामीले एम्बेसडरहरूलाई चाहिँ 50-50 हजार दिने घोषणा विजय गुरुङ र सबिन गुरुङलाई चाहिँ।
600, 700 भन्नु त मान्दैन।
अब यो रिमेक हेर्ने हो, रिमेक।
सम्पूर्णलाई गुड मर्निङ, छ्याज्यालो, शुभ बिहानी। आज चाहिँ भ्लग चाहिँ मेरो आफ्नै पसलबाट सुरु गरेको छु होइन। सधैँ अब बाहिर बाहिर गरिन्थ्यो, आज चाहिँ पसल, आफ्नै पसलबाट भ्लग सुरु गर्दैछु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला। यसरी नै सबैले साथ सहयोग र माया गर्दै जानु होला र अझै पनि धेरै भिडियोहरू ल्याउने छु भन्दै आजको दिन चाहिँ अब सुरुवात चाहिँ भिडियो आफ्नै पसलबाट गर्दैछु। चाहिँ म अर्ली मर्निङ फुटसल खेलेर आएर, फुटसल हामी अब 6:30 टु 8, 8 बजीसम्म फुटसल खेलेर आएर घर आएर अब यो फ्रेस स्रेस भएर चाहिँ अब पसलमा झरेर बसेको छु। अब यो पसलपछि चाहिँ अब म कहाँ कहाँ जान्छु, के गर्छु, आज दिनभरिको आज दिनहरू के के हुन्छ त्यो चाहिँ सबै तपाईँहरूलाई माझ प्रस्तुत गर्नेछु। यहाँ चाहिँ फुटबल बुटहरू, फुटसल बुटहरू होइन, जर्सीहरू, ट्रफीहरू, मेडल, अनि त्यसपछि तपाईँको सक्सहरू, फुटबलहरू अनि भलिबलहरू, अब टिम जर्सीहरू, अब त्यस्तै अब कटिङ सक्सहरू, ग्रिप सक्सहरू, सिन प्याडहरू, विसिलहरू, कार्डहरू होइन, अब विभिन्न स्पोर्ट्स सम्बन्धीका सम्पूर्ण सामग्रीहरू चाहिँ हामी कहाँ उपलब्ध छ। यदि तपाईँहरूलाई चाहिएमा चाहिँ हामीले सम्झाउन सक्नुहुन्छ। स्पोर्ट्स वर्ल्ड गोर्खा, यो चाहिँ अब हामी चाहिँ अब लगभग लगभग हामी 10औँ वर्ष पनि पार गरिसकेका छौँ। त्यो होस्, अब अरूमा भन्दा चाहिँ अलिक सुपथ मूल्यमा चाहिँ हामी मिलाएर दिन्छौँ होइन, दिइरहेको पनि छौँ। अब तपाईँहरूलाई एकचोटि चाहिँ हाम्रो पसल भिजिट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। स्पोर्ट्स वर्ल्ड गोर्खा हरमटारी। हाम्रो चाहिँ मेरो चाहिँ ठ्याक्कै पसल कहाँनिर भन्दा हरमटारी चोकबाट तल रङशाला गेट, रङशाला गेटबाट अलि मुनि, यो मिराकल होटलभन्दा दुई तिन घर तल र राणा किरानाको माथिपट्टि चाहिँ मेरो पसल रहेको छ आफ्नै घरमा। तपाईँहरूलाई केही सामान चाहिएको छ भने भिजिट गर्दा हुन्छ, नभए तपाईँहरूले हामीलाई कन्ट्याक्ट वा मेसेज गर्दा पनि हुन्छ। हामी यहाँ बेसी म्याक्सिमम् बिक्ने भनेको चाहिँ यो सेगाको बुट रहेको छ होइन। अनि यो अब बलहरूमा पनि यस्तो छ, अब यो दसैँ लाग्दैछ, बिस्तारै अब सामानहरू झर्दैछ। अहिले हामीसँग किकाको बलहरू छ, मोल्टेन होइन, यो च्याम्पियन्स लिगको बलहरू छ। जर्सीहरूमा अब हामीसँग बच्चाको लागि चाहिँ अब पोर्चुगलको जर्सी छ, पोर्चुगल, अर्जेन्टिना, त्यसपछि इन्टर मियामी होइन, बार्सिलोना छ, रियल म्याड्रिड छ, म्यानुको छ। त्यस्तै अब यो प्लेन जर्सीहरूमा चाहिँ हामीसँग अब यो यस्तो छ अप्सन। प्लेन जर्सीहरूको चाहिँ अब हामीसँग चाहिँ क्लबको जर्सीहरू चाहिँ एभाइलेबल छैन। जस्ट प्लेन जर्सीहरूमा चाहिँ विभिन्न थरीका जर्सीहरू एभाइलेबल छ। तपाईँहरूले हामीलाई अर्डर गर्नु पनि सक्नुहुन्छ। हामीले तपाईँहरूको अर्डर अनुसारको जर्सीहरू पनि उपलब्ध गराउनेछौँ होइन। ब्याडमिन्टनहरू पनि छ हामीसँग, ब्याडमिन्टन, अनि हामीसँग बलहरू, सबै सामानहरू चाहिँ एभाइलेबल छ। यो चाहिँ स्पोर्ट्स वर्ल्ड हरमटारी। हामीसँग चाहिँ अहिले यो इन्डियन बुटहरू, एन्जा, त्यसपछि सेगा, किकाको फुटसल बुटहरू होइन, अरू यो कोपाको फुटसल बुटहरू, अनि अरू यो कोपाको एङ्कल बुटहरू चाहिँ एभाइलेबल छ। बिस्तारै दसैँ लगत्तै अब हाम्रो अब दसैँभन्दा अगाडि बिस्तारै नयाँ नयाँ आइटमहरू पनि झर्दैछ होइन। फुटबल बुटहरू, जर्सीहरू, अब बलहरू, विभिन्न थरीका स्पोर्ट्स सम्बन्धी तपाईँहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू झर्दैछ। सम्पर्क गर्नुहोला है। त्यस्तो छ, अब कम कमै छ सामान चाहिँ, जस दसैँमा झर्दैछ है त साथीहरू। यो चाहिँ भर्खर गाउँबाट आएको अर्ग्यानिक माल है त, उपहार आएको। यो चाहिँ हाम्रो करेसाबारीमा हाम्रो आमा र बाबाको मेहनत है। यो चाहिँ छोरी थियो हिजो अस्ति चाहिँ, आज फक्रेछ। काउली र बन्दाको बिरुवा भएर चाहिँ ड्रागन फ्रुट पनि छ त्यहाँ। अब चाहिँ खानासाना खाएर चट्ट लाएर अब कर्मथलो, अब काम गर्ने थलोतिर अफिसतिर चल्दिन लागेको होइन। बिस्तारै अब अफिसमा के कसो गरिन्छ होइन, कहाँ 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 रहेछ मेरो अफिस, तपाईँलाई अपडेट गराउनेछु है त। Study in Japan and Korea. तपाईँहरूलाई चाहिँ जापान कोरिया जान मन लागेमा चाहिँ अब सम्झनै पर्ने नाम तोमोदाची इन्स्टिट्युट गोर्खा। यहाँ चाहिँ अब एसएसडब्लु होइन, तपाईँ स्टुडेन्ट अनि इपिएस कोरिया सबै पढाइ हुन्छ होइन। यो चाहिँ हाम्रो तोमोदाची गोर्खाको अफिस रहेको छ। मैले पहिले पहिलाको भिडियोमा पनि देखाइसकेको छु। यो चाहिँ हाम्रो अहिले नयाँ रङरोगनसहित नयाँ डिजाइनमा नयाँ कलरमा आइरहेछ। यो चाहिँ हाम्रो अफिस रुम हो होइन। यो तोमोदाची अफिस रुम, यहाँ तपाईँहरूले बुझ्न आउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई जापानिज भाषाको लागि, कोरियनको लागि केही बुझ्न चाहनुहुन्छ भने। यो चाहिँ मेरो अफिस, यो चाहिँ एउटा लागि Tomodachi Institute Gorkha, Japan and Korea. अब यहाँ चाहिँ हामीले चाहिँ जापान कोरिया, कोरियाभन्दा पनि म्याक्सिमम् चाहिँ जापान पठाउने कार्यहरू भइरहेछ। स्टुडेन्टमा होस् या वर्किङमा, एसएसडब्लुमा म्याक्सिमम् जापानिज जापान जाने साथीहरू चाहिँ धेरै हुनुहुन्छ। यो हाम्रो अफिस तपाईँहरूलाई अब कलर चेन्ज भएपछि अहिले मैले देखाएको थिइनँ होला। यो चाहिँ हाम्रो अहिले यस्तो छ, कलर चेन्ज भएपछि छुट्टै रहेको छ। यो चाहिँ मेरो है त साथीहरू, म बस्ने मेरो अफिस। यो चाहिँ हाम्रो क्लासरुम रहेको छ। यो चाहिँ यो पनि नयाँ रङ रोगन सायद छ। यहाँ काताकाना, यहाँ हिरागाना च्याट्टै यो पढ्नको लागि छ है, स्टुडेन्टहरूको लागि च्याट्टै लगाएर यहाँ फ्यानको सुविधा पनि छ। यो पनि हाम्रो क्लासरुमै हो। यस्तो छ हाम्रो क्लासरुमहरू है। एकदम यहाँ चाहिँ हाम्रो एकदम अनुभवी तथा दक्ष टिचरहरूले पढाउनुहुन्छ होइन। तपाईँहरूलाई अब जापान जानुहुन्छ चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने, केही बुझ्न चाहनुहुन्छ भने केही अप्ठ्यारो नमानिकन आउन सक्नुहुनेछ तोमोदाची इन्स्टिट्युट गोर्खा। तोमोदाची इन्स्टिट्युट गोर्खामा तपाईँहरू केही जान्न केही बुझ्नको लागि चाहिँ अब केही बुझ्नु मन लाग्यो जापान जानको लागि तपाईँहरू चाहिँ झन्झट नमानिकन हामी कहाँ आउन सक्नुहुनेछ। र अब अघि नै मैले अफिसहरू सबै देखाइसकेको छु। अब यो चाहिँ हाम्रो क्लास अहिले चाहिँ ठ्याक्क ब्रेक टाइम रहेको छ, यसपछि हाम्रो क्लास निरन्तर हुनेछ है। अब चाहिँ हामी यो अचारको लागि अब यहाँ लसुन छर्दैछौँ। लसुन।
त्यो तपाईँलाई अलिकति कति भन्दा सोधेको कति भयो?
हेलो साउनी।
कति?
पैसा।
त्यो त मसिनो खाले, अलिक मसिनो हुन्छ।
आजबाट चाहिँ फेरि हाम्रो अचार बन्दैछ। अचारलाई चाहिने सामानहरू चाहिँ हामीले जुटाइसकेका छौँ होइन। यो अदुवा भइहाल्यो, यो मासु, कराई, ए यहीँ लसुन हाम्रो सेफले टाँसा पारे यो चाहिँ। अब यो दही खाँदैछौँ, दही खाएर काम पनि गर्दैछौँ हामी। च्याट्टै दही खानु पऱ्यो नि त। हाम्रो पिकअप अचारको एकाउन्टेन्टज्यूले चाहिँ अब मासु चाहिँ ट्याङ ट्याङ झिकेर हामी चाहिँ यहाँ दही खाँदैछौँ। हामीले चाहिँ अदुवा ल्याइसक्यौँ अचारको लागि। यहाँ छिराउँदै हुनुहुन्छ हाम्रो एकाउन्टेन्टजी, यता हुनुहुन्छ हाम्रो सेफ शर्मिला गुरुङजी, यता लसुन छोडाउँदै हुनुहुन्छ। उहाँले चाहिँ एकदम क्यामेरा अगाडि चाहिँ एकदम नखरा पार्छ, तर अफ क्यामेरा चाहिँ फेरि उहाँ राक्षसै हो।
ल।
म चाहिँ यहाँ अब यो अर्ग्यानिक ड्रागन फ्रुट काट्दैछु। यो चाहिँ हाम्रो वडा बारपाक श्रीपुर वडा नम्बर 8का वडा अध्यक्ष शरण गुरुङको घरमा फलेको भन्ने जानकारी आएको छ होइन हामीलाई। तर यो चाहिँ अब उहाँको सुपुत्रले चाहिँ चोरेर लिएर आउनु भयो अरे भन्ने खबर आयो। अहिले चाहिँ एउटा चाहिँ चाखिदिउँ होला है साथीहरू। ल चोरेर ल्याएको होइन,
कस्तो पापी रहेछ है।
मिठो रहेछ।
जस्तो र।
हामीले चाहिँ अचारको लागि चाहिँ यो बोनलेस मासु किनेर ल्याइसकेका छौँ है। अस्ति अस्ति चाहिँ कस्तो थियो भने हामीले आफै मासु ल्याएर हामीले छुट्याउँथ्यौँ, तर योपालि चाहिँ हामीले आफै बोनलेसै ल्याएको छौँ। यसपालि त्यो मासु ल्याएर छुट्याउने कार्यक्रम चाहिँ हामीले गरेन, त्यो अलिक झन्झटिलो हुँदा चाहिँ यसपालि बोनलेस पुरै हेर्नुहोस् है। मासु ल्याएपछि फेरि धुन पऱ्यो, ग्राहक महानुभावहरूलाई ताजा खुवाउनु पऱ्यो नि त फेरि होइन, स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो, जस्तो भए त्यस्तो खुवाएर भएन। हाम्रो चाहिँ अब फेरि यो पिकअप अचार चाहिँ अब जुन हामीले अस्ति बनाएको थियो त्यो सकेर फेरि नयाँ चाहिँ बन्दैछ होइन। तपाईँहरूलाई चाहिएमा फेरि पनि सम्पर्क गर्नुहोला। तपाईँहरूको सम्पूर्णको साथ सहयोग र मायाले गर्दा नै हामी फेरि अर्को लट बनाउन सफल भएका छौँ होइन। तपाईँहरूको ग्राहक मनोभाव भनेको हाम्रो लागि भगवान् हो, तपाईँहरूको अर्डरमा चल्ने हो हामी। महानुभावहरूले कतिपयले भन्नुभएको छ अलिक स्पाइसी भएन भन्नुभएको छ है। हामीले चाहिँ कस्तो भने पहिलो लटमा चाहिँ अलिक स्पाइसी बनाएको थियौँ, अनि दोस्रो लटमा चाहिँ अब स्पाइसी कम गरेर सबै किसिमको मान्छे ग्राहक महानुभावहरूले चाख्नुहुन्छ, टेस्ट गर्नुहुन्छ भनेर स्पाइसी अलिक कम बनाएको थियौँ। योपालि चाहिँ चाहिएकोमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अस्ति नपाउनु पुऱ्याउनु नसकेको ठाउँमा नपाउनु भएको सम्पूर्ण ग्राहक महानुभावहरूलाई क्षमा माग्न चाहन्छु। र अब यो बनेपछि तपाईँहरूलाई सुरुमै डेलिभरी हुने हामी जानकारी गराउँदैछौँ। हाम्रो यो चाहिँ आज चाहिँ हामीले बोनलेस चाहिँ लिएर आएको छौँ। यसमा पुरो हड्डी सड्डी केही छैन। बोनलेस ल्याएर हामीले अब यसलाई टुक्रा टुक्रा बनाएर काटेर तपाईँहरू माझ अब फ्राई गरेर मोलमाल गरेर तपाईँहरू माझ पुऱ्याउनेछौँ। यसपालि सकेसम्म केही सुधार र मिठो मिठो र मिठास हुने गरेर तपाईँहरूलाई पठाउनेछौँ है त। सबैले माया गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। अब रेन बोनलेस मासु हो साथीहरू, यो कटिङ यत्रो भइसकेको छ, अब एकछिन फ्राई हुन्छ होइन। तपाईँहरूलाई एकदम स्वादिष्ट अचार चाहिँ हामीले फेरि पनि खुवाउनेछौँ। यो चाहिँ तपाईँहरूको आफ्नै बजार, आफ्नै सहर
गोर्खा बजार।
गोर्खा बजारमा आइसकेको छ होइन पिकअप अचार। टाढा नजानु होला, गोर्खा बजारमा रहेको तोमोदाची इन्स्टिट्युटमा सम्पर्क गर्न सक्नुहुन्छ यहाँ अचारको लागि पनि। र हाम्रो यो चाहिँ यहाँ विशेष गरी जापानिज एन्ड कोरियन ल्याङ्ग्वेजको लागि पढाइ पनि हुन्छ। यहाँ तपाईँले बुझ्न पनि सक्नुहुन्छ र पिकअप अचार पनि लान सक्नुहुन्छ है त। यो चाहिँ अब हामीले अदुवा पुरै अब यस्तो सफा बनाएर धोइधाइ गरेर यसको पुरै बोक्रा फालेर चाहिँ खतरा भैँसा बनाइसकेको छौँ। अदुवा यो मासु यहाँ छ है, यो बोनलेस हो। यता काट्दैछ, यो काटेर यति धेरै काटिसक्यौँ, काट्ने क्रम जारी छ। यहाँ काट्ने मान्छे यता पनि हुनुहुन्छ, आज सेफ पनि हुनुहुन्छ उहाँ पिकअप अचारको। यो चाहिँ अब एकपल्ट कटकुट भइसकेको छ। अब फेरि यस्तो हाम्रो मास्टर सेफ पेमा गुरुङ कला मान्छे हो फेरि सबै यस्तो होइन। अदुवा कटिङ भन्छ यसलाई चाहिँ, पुरै कला छ यस्तो छ। यो लसुन यता नखरे लसुन।
यहाँ चाहिँ हाम्रो यो फ्राई हुनको लागि चाहिँ रेडी भइसकेको छ होइन। हामीले पिस पिस गरेर काटेर यसमा अब नुन मसला दलिसकेको छ। अब ट्याक्क फ्राई हुन रेडी हुँदैछ है त यो पिकअप अचार चिकन। यो लसुन अदुवाको पेस्ट अब हुँदैछ यहाँ तयारी। हाम्रा विशेषज्ञ लसुन र अदुवाको। यो चाहिँ अब च्याट्ट लाएर हाम्रो पिकअप अचार चाहिँ हामीले अब काटकुट गरेर मोलमोल गरेर यहाँ फ्राई गरिसकेका छौँ। आज चाहिँ नयाँ चुल्हामा फ्राई गरेका छौँ। अवश्य नै मिठो हुन्छ भन्ने आश गरेको छु। च्याट्ट लाएर। यसपालिको पिकअप अचारको चाहिँ छुट्टै टेस्टको हुनेछ होइन। ग्राहक महानुभावहरूको सल्लाह सुझाव अनुसार हामीले चाहिँ यसपालि चाहिँ अलि स्पाइसी थप्ने निर्णय गरेको छौँ। पहिलाको चाहिँ हामीले अब सबैजनालाई हुन्छ कि भन्ने विचारले गरेका थियौँ। अब कस्तो बन्छ हेर्दै जानुहोस् है त।
काम गर्नु नि तिमीलाई।
यति मान्छे छोरी मान्छे भएपछि चाहिँ यति छोरी मान्छे भएपछि चाहिँ यस्तै संस्कारी चाहिँ हुनुपर्छ।
भ्लगरहरू त यस्तै हो क्या बहिनी।
अलिअलि बडाले जस्तो गरेको थियो साथीहरू, राम्रोसँग चाहिँ बडाले खाएन।
त्यो अलिअलि बढाएर जस्तो गर्नु।
ल चिटिक्क पार्नु पऱ्यो नि त, यति चाहिँ हुनु पऱ्यो नि त।
यति बनाउँछ।
यहाँ दुई चारवटा भाँडा पनि छ माझ्नलाई।
यो त त्यसमै खनाउने हो नि। रातो रातो हुँदै आइरहेछ, अलिअलि ब्राउनी ब्राउनी आइरहेछ। अँ, कमिला त आउँछ। मैले सोचेँ होला नि त्यो त।
आलु भुजिया जस्तै छ, तर यो चाहिँ अदुवा हो है, अदुवा।
आलु भुजिया हो यो। ल।
यो चाहिँ हाम्रो कटिङ विशेषज्ञ, इङ्ग्लिसमा पनि भन्न मिस्टेक हुन्छ भने विशेषज्ञ पेमा गुरुङको त Mrs and Mister Devendra Gurung and Pema गुरुङको चाहिँ कम्पिटिसन भइरहेको छ, कसले चाहिँ राम्रो काट्ने भनेर।
अनि अरू?
हाम्रो शर्मिलाजीले त सरसफाइ गरिरहनु भएको छ। अलि यो फोहोर देखेमा फेरि तपाईँलाई कम्प्लेन आउन सक्छ, अलि राम्रो है। हामीसँग आइसक्नु भएको छ बालपक्ष सिमीकोट वडा नम्बर 7 का भेटनरी प्राविधिक विजय गुरुङ सरलाई पनि, विजय गुरुङलाई पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनल्ली 1K पुगेको छ, त्यही खुसियालीमा गोर्खा आउनुभएको छ, हजुरलाई स्वागत छ।
ओहो, युट्युब चले। हेलो दादा दर्शन।
अनि के होस्,
हाम्रो 500 रुपियाँ छ नि त्यसमा होइन, दुईजना दाजुभाइको टिकट है त्यो चाहिँ।
ए
सुरुवात गरेँ त मैले हो नि त त्यहाँ हो कि नै?
खै आए आएन भन्ने कुरो हो कि।
होला होला, मोबाइलै छैन यसको, के गर्नु त नि यार।
होइन नि, तिमी भन मात्र।
खै आइफोन कति हो त्यो नयाँ किने? खै देखाउनुहोस् त। आइफोन 16 प्रो 17 होइन? ओ my God, सरकारी कर्मचारी हुनुपर्छ भने आइफोन 17 खेलाउनलाई।
अस्ति भर्खर लन्च भयो।
आमा,
नखिच्नै, कति खिच्यो वाक्कै लाग्यो त्यो।
तिम्रो दुइटा अनुहार हेऱ्यो भने मलाई।
म कता हेरौँ? खालि म यता राखिदिन्छु हेलमेट। आउनु बाबा, यतापट्टि बस्नु जानु तपाईँ।
म छोडेर खाएँ।
त्यता बस्नु।
कहाँ 4 बजी नि? छिटो अचार बनाउनु न चाख्नु।
अब यो चाहिँ पुरै फ्राई भइरहेछ है यो पिकअप अचार। तपाईँ हामी आफ्नै ठाउँ गोर्खा बजारमा बनेको पिकअप अचार बन्दैछ। यहाँ आउनुहुन्छ हाकिम साहब। अनि यता अब तपाईँहरू आफ्नै तपाईँहरूको प्यारो मान्छे त यता छँदैछ नि। अब यस्तै छ है, के गर्ने अब बनिरहेछ भइरहेछ। आजदेखि फेसबुक पनि बन्द भइहाल्यो, टिकटक चलिरहेछ, सबै भइरहेछ। ल है त, हामी मोबाइल फ्राई भएर हामीले चाहिँ निकालिसकेका छौँ होइन। यो तेस्रो स्टेप हो हाम्रो, सुरुको कटिङ, त्यसपछि फ्राई, यो त्यसपछि अनि यो यस्तो हुन्छ यो फ्राई। यो फेरि फ्राई हुँदैछ, यता पनि फ्राई हुँदैछ। यो 3 लाखमा सक्छ होला सायद। यस्तो छ। अब एकचोटिमा अलि हामी चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा ध्यान दिने भएर चाहिँ थोरै बनाउने तर मिठो बनाउने हिसाबले गरिरहेको छौँ। धेरै बनाएर अब त्यो धेरै पैसा कमाउने भन्ने छैन हामीलाई। जस्ट पहिला हामीलाई चाहिँ सुरुमा हाम्रो यसो इस्टाब्लिस हुनु छ होइन, एउटा अब थोरै बनाउने, राम्रो बनाउने, मिठो बनाउने, स्वादिष्ट बनाउने भन्ने हाम्रो अभियान रहेको छ पिकअप अचारको।
खाएर रहेछ। पुग्दैन।
त्यो भाग्य नै यस्तो
त्यो आगो खानु।
भाग्य नै यस्तै छ।
तालिम हुँदैछ है यहाँ चाहिँ हाम्रो अदुवा र लसुन काट्ने।
यस्तो राम्रो के छ?
ए, लसुन काट्दैको अब अचार चाख्न पाउँछ कि भनेर किन्ने पैसा छैन भने।
यता साउनीहरू हो नै।
बडा मस्त।
उहाँ साउनीहरूलाई उहाँलाई साउना अचार खान पाउने कि नपाउने भन्ने।
नपाउने।